बायुङ राई क्रिएसनद्वारा प्रस्तुत किराँत बायुङ राई भाषा सिकाइ सम्बन्धी कार्यक्रम इकि बायुङ राई लो।
तपाईंहरूकै विश्वासिलो र भरपर्दो कानुनी परामर्शको लागि एपेक्स लिगल एसोसिएट्सलाई सधैँ सम्झनुहोस्।
सेवा नमस्कार, म किशोर बायुङ राई।
सेवा नमस्कार, म डिबी बायुङ राई।
हामी बायुङ राई क्रियसन ग्रुपद्वारा किराँत बायुङ राई भाषा सिकाइ सम्बन्धी कार्यक्रम इकि बायुङ राई लो लिएर आउँदैछौँ। यो कार्यक्रम चाहिँ हामीले बायुङ राई क्रियसन युटुब च्यानल मार्फत प्रसारण गर्दैछौँ। हाम्रो बायुङ राई भाषा सिकाइ सम्बन्धी कार्यक्रम हेरेर हामीलाई क्रिया प्रतिक्रिया प्रदान गर्नुहोला, जसले गर्दा हामीलाई भावी दिनमा नयाँ कार्यक्रमहरू ल्याउनका लागि हौसला प्रदान हुनेछ। यति भन्दै यहाँहरूको अमूल्य सल्लाह सुझावको निम्ति हार्दिक अनुरोध गर्दै हाम्रो कार्यक्रम प्रस्तुत गर्न चाहन्छौँ। हस्, धन्यवाद।
धन्यवाद। आन्दाम खोला। सेवा दाजु।
सेवा है सेवा भाइ सेवा। सन्चो?
सन्चै दाजु, सन्चै हुनुहुन्छ?
एकदम।
ए, दाजु भनेर सम्बोधन गरेर बोलाइरहेको छु है।
परेको हो त्यो।
खासमा बायुङ राई भाषाबाट दाजुलाई चाहिँ के भनेर बोलाउनु पर्ने हो, त्यो पनि भनिदिनुहोस्।
हाम्रो बायुङ राई भाषामा दाजु भन्दा चाहिँ वा भन्नुपर्छ।
ए, हजुर।
अनि भाइ भन्दा चाहिँ ल भनेर भन्नुपर्छ है।
भनेपछि
आफूभन्दा जेठोलाई, जन्ममा जेठोलाई वा भन्ने चलन हुन्छ।
हजुर।
आफूभन्दा उमा कान्छोलाई चाहिँ, जन्ममा कान्छोलाई चाहिँ ल भन्ने चलन हुन्छ।
भनेपछि मैले वा भनेर बोलाउँछु है त।
हुन्छ, हुन्छ।
हुन्छ, ल, फेरि पनि।
पर्दैन। म चाहिँ भाइलाई ल आए भनौँला नि, अब आफ्नो भाषा सिक्न आएको मान्छेलाई है।
फेरि पनि बायुङ राई भाषा सिक्न आएको छु।
ल, अब फेरि अर्को, अस्ति नै आएको थियो, फेरि हुन्छ।
हजुर। के नेपालीमा क्वेसनहरू गर्छु बायुङ भाषामा।
भाइलाई उत्तर दिन्छु, प्रश्न पार्ने कोसिस गर्छु।
के नेपालीमा सोध्छु, बायुङ भाषामा चाहिँ थोरै एक्सप्लेन गर्दै भनिदिनु है त।
हुन्छ, हुन्छ।
हुन्छ, सुरु गरौँ है त।
ल।
हुन्छ। के गर्दैछस्लाई बायुङ राई भाषामा के भनिन्छ होला, कसरी भन्ने?
के गर्दैछस्लाई?
हजुर।
हाम्रो बायुङ भाषामा यसलाई चाहिँ अब के भन्ने त मैले अस्ति नै सिकाएँ।
हजुर।
के भनिन्छ अरे?
मार।
मार अथवा मारा भनिन्छ होइन?
मारा। मार अथवा मारा।
के गर्दैछस् हो त्यहाँ?
हजुर।
सोधेको। मार पासुङ बङे भन्नुपर्छ कि छस्लाई चाहिँ।
छस्लाई।
अब यसको चाहिँ अब के गर्दै हुनुहुन्छ, यसलाई अरू त्यो सम्बोधनको गर्दा भाइलाई प्रष्ट हुन्छ होला।
ए, हजुर।
एउटा के अरे, एउटा गुलेले के अरे, एउटा गुलेले दुई तिनवटा के भन्छ नि?
ए, हजुर।
चरा मार्ने।
जे होस्, मैले के गर्दैछस् भनेर सोधेँ, अब दाइले।
भन्छ नि।
हजुर, त्यही।
के गर्दैछस् भन्दा चाहिँ मार पासुङ बङे भन्नु पर्यो।
हजुर।
अनि के गर्दै हुनुहुन्छ भन्दा चाहिँ मार पासुङ बनि भन्नु पर्यो है।
मार पासुङ बनि भन्नु पर्यो। हजुर।
त्यसरी चाहिँ भन्नु।
ए, हुन्छ। फेरि धन्यवाद दाजु।
हुन्छ।
फेरि अर्को पनि सोध्छु है त।
यसमा चाहिँ छस् भनेको चाहिँ के अरे, बङे भन्ने अर्थ लाग्छ ल। अनि बनि भने चाहिँ हुनुहुन्छ।
हुनुहुन्छ।
भन्ने अर्थ लाग्छ।
के खाँदैछस्लाई चाहिँ?
के खाँदैछस्लाई चाहिँ अब यो चाहिँ प्रश्न सोध्ने किसिमको है, चाहिँ आयो होइन। के भने मार भनेको के गर्दैछस् भन्दा मार भनेको के, गर्दै भनेको पासुङ, छस् भनेको बङे, मार पासुङ बङे भन्नुपर्छ।
ए।
अनि यसलाई चाहिँ अब के गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने कसैलाई मार पासुङ बनि, अथवा के भनेको मार, पासुङ भनेको गर्दै, बनि भनेको हुनुहुन्छ, के गर्दै हुनुहुन्छ है, मार पासुङ बनि भनेर चाहिँ भन्नुपर्छ हामीले। हाम्रो बायुङ राईहरूले त्यसरी भन्ने हो।
के खाँदैछस्?
अर्को के खाँदैछस्लाई, यसलाई चाहिँ मार जासुङ बङे भन्नु पर्यो होइन।
हजुर।
मार भनेको चाहिँ अब के, जासुङ भनेको चाहिँ खाँदै, बङे भनेको चाहिँ छस्।
हजुर। ए। छस्।
मार के मार जासुङ बङे।
खाँदैछस्।
के खाँदै हुनुहुन्छ भनेर चाहिँ मार जासुङ बनि।
ए, मार जासुङ बनि भन्नु पर्यो।
यो वाक्यमा चाहिँ मार भनेको के, अनि जासुङ भनेको खाँदै, बनि भनेको चाहिँ हुनुहुन्छ।
ए। ए।
मार जासुङ बनि।
मार जासुङ बनि।
बनि।
ए, हस्, धन्यवाद।
हुन्छ,
वा, फेरि अर्को पनि सोध्छु। के पिउँदैछस्लाई चाहिँ?
के भाषामा?
बायुङ राई भाषाबाट, हजुर।
के भनेको मार भइहाल्यो, पिउँदै भनेको तुसुङ, छस् भनेको चाहिँ बङे।
हजुर। ए।
मार तुसुङ बङे।
बङे।
मार तुसुङ बङे भन्नु पर्यो। अनि उहाँ चाहिँ अब जसलाई तिमी भनेर तपाईँ भनेर सम्बोधन गरिन्छ, उसलाई चाहिँ मार तुसुङ बनि भन्नुपर्छ। के पिउँदै हुनुहुन्छ भनिन्छ नेपालीमा, होइन?
के पिउँदैछस्लाई चाहिँ मार तुसुङ बङे भन्नु पर्यो। के पिउँदै हुनुहुन्छलाई चाहिँ मार तुसुङ बनि भन्नु पर्यो भनेर बुझ्नु पर्यो है।
भनेर भन्नु पर्यो।
हजुर।
यसमा चाहिँ अब तुसुङ भनेको पिउँदै, बनि भनेको चाहिँ हुनुहुन्छ। मार तुसोङ बनि।
हस्, धन्यवाद। त्यो आए। के खाँदैछस्लाई चाहिँ?
के
खाँदैछस्।
मारा जासोङ बनि भन्नु पर्यो। त्यसमा चाहिँ मार भनेको चाहिँ के, अनि खाँदै भनेको होइन, जासोङ बनि भन्नु पर्यो।
हजुर,
मार जासोङ बनि। यो वाक्यमा चाहिँ मार भनेको के, जासोङ भनेको खाँदै, बनि भनेको चाहिँ छस् हैन, ए बङ्गे भनेको चाहिँ छस्, बङ्गे म त बनि भन्दैछु, मार जासोङ बङ्गे। अनि जसलाई हामीले तिमी भनेर बोलाइन्छ नि, त्यसमा चाहिँ अब मार जासोङ बनि भन्नु पर्यो।
ए हजुर।
तिमी तपाईँ सम्बोधन गरिने साइनोसँग बोलिँदा चाहिँ, मान्छेसँग बोल्दा चाहिँ मार जासोङ बनि, के खाँदै हुनुहुन्छ भन्नु पर्यो।
के खाँदै हुनुहुन्छलाई चाहिँ मार जासोङ बनि भन्नु पर्यो।
मार जासोङ बनि।
के खाँदैछस्लाई चाहिँ मार जासोङ बङ्गे भनेर भन्नु पर्यो। हस्, यो पनि प्रश्न भयो है।
प्रश्न भयो।
आए।
यति बुझाउनु जाने खुसी लाग्यो है। यति चाहिँ।
के ल्याउँदैछस्लाई चाहिँ के भन्नुहुन्छ होला? के ल्याउँदैछस्, जस्तै केही सामान चाहिँ अब बोकेर आइरहेको हजुर।
के के भनेर बुझिहाल्यो। हैन, केलाई के भनिन्छ अरे?
मार भनेर, मारा अथवा मार भनेर बुझ्नु पर्यो भनेर भन्नुभएको थियो।
छसलाई चाहिँ के भन्ने रे?
बङ्गे।
बङ्गे भन्नु पर्यो नि। अब भाइले चाहिँ अब बिचको एउटा जाने पनि पुग्यो।
ए।
के रे मार?
के भनेपछि मार अथवा मारा भनेर बुझ्नु पर्यो भनेर भन्नुभयो।
भनेको चाहिँ छस भनेको चाहिँ के भन्ने रे?
छस भनेको चाहिँ बङ्गे।
बङ्गे अनि अहिले भर्खर सोधेको वाक्य चाहिँ के रे?
अथवा के ल्याउँदैछस् भनेर मैले क्वेसन गरेको थिएँ।
के यसमा ल्याउँदै भन्ने बुझ्यो भने पुगिहाल्यो होइन। ल्याउँदै भने चाहिँ पिसोङ भन्नु पर्यो।
ए पिसोङ।
मार पिसोङ बङ्गे।
ए मार पिसोङ बङ्गे।
पिसोङ।
पिसोङ भन्नु पर्यो।
पिसोङ भने चाहिँ आउँदै हुन्छ फेरि अर्थ। अलिकति यसको उच्चारणमा चाहिँ अलिकति पी भन्नु पर्यो। पिसोङ बङ्गे भन्नु पर्यो। मार पिसोङ बङ्गे।
है। मार पिसोङ बङ्गे भन्नु पर्यो।
पिसोङ होइन, पिसोङ।
मार पिसोङ बङ्गे।
मार पिसोङ बङ्गे भने चाहिँ के त्यसको के मार पिसोङ बङ्गे चाहिँ अर्कै अर्थ लाग्छ।
ए।
मार पिसोङ बङ्गे भन्नु पर्यो। अनि उता चाहिँ मार पिसोङ बनी के ल्याउँदै हुनुहुन्छ भन्दा चाहिँ
मैले क्वेसन गरे अनुसार के ल्याउँदैछस्लाई चाहिँ मार पिसोङ बङ्गे भनेर भन्नु पर्यो होइन?
अलिकति पिसोङ भन्नु पर्यो।
ए पीलाई चाहिँ अलिकति पिसोङ थोरै लामो भोइस गरेर भन्नु पर्यो। मार पिसोङ बङ्गे। हस्, धन्यवाद। वा के दिँदैछस्?
कतिवटा धेरै छ कि हौ?
छ केही क्वेसनहरू बारे सोध्नलाई।
के अरे अर्को
के दिँदैछस्लाई चाहिँ के भनिन्छ होला?
मा के दिँदैछस् भन्दा चाहिँ मार गिसोङ बङ्गे भन्नुपर्छ ल। मार गिसोङ बङ्गे। यसमा पनि मार भनेको के, गिसोङ भनेको चाहिँ अब दिँदै, छस भनेको बङ्गे। मार गिसोङ बङ्गे। अनि के दिँदै हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ मार गिसोङ बनी भन्नु पर्यो के। के अरे?
मार गिसोङ बनी।
बनी भन्नु पर्यो। मार गिसोङ बनी।
के दिँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो भन्नु पर्यो है। के दिँदैछस् भनेर मैले क्वेसन गरेँ, मैले क्वेसन गरे अनुसार के दिँदैछस्लाई चाहिँ मार गिसोङ बङ्गे भनेर भन्नु पर्यो भन्नु है। धन्यवाद है धेरै। के खोज्दैछस्लाई चाहिँ के
खोज्दैछस्लाई चाहिँ मारा लामसुङ बङ्गे भन्नु पर्यो। मारा लामसुङ बङ्गे होइन। यसमा मारा भनेको के, लामसुङ भनेको खोज्दै, छस भनेको बङ्गे। के खोज्दै छस्। अनि अर्को यसमा अर्को रूपमा भन्दा के खोज्दै हुनुहुन्छ भन्दा चाहिँ मारा लामसुङ बनी भन्नु पर्यो। मारा लामसुङ बनी भन्छ। यसमा चाहिँ मारा भनेको के, लामसुङ भनेको खोज्दै, बनी भनेको हुनुहुन्छ। के खोज्दै हुनुहुन्छ? मार लामसुङ बनी।
के खोज्दै हुनुहुन्छलाई चाहिँ मार लामसुङ बनी भन्नु पर्यो। के खोज्दैछस् मार लामसुङ बङ्गे भनेर बुझ्नु पर्यो है। पक्कै पनि सबैजनाले। के सुकाउँदैछस्लाई चाहिँ के भनिन्छ?
यसलाई चाहिँ अस्ति नै कुरा गरे जस्तो लाग्यो।
कसरी भन्छ? ए
मारा हामसुङ बङ्गे भन्नुपर्छ ल।
ए
मारा हामसुङ बङ्गे।
ए हजुर।
यसमा चाहिँ मारा भनेको के, हामसुङ भनेको चाहिँ सुकाउँदै, बङ्गे भनेको छस्। मारा हामसुङ बङ्गे भन्नुपर्छ। अनि के सुकाउँदै हुनुहुन्छ भन्दा चाहिँ मारा हामसुङ बनी भन्नु पर्यो। मारा हामसुङ बनी, के सुकाउँदै हुनुहुन्छ भन्नु पर्यो यसलाई चाहिँ। अब माथिदेखि भन्नु त म सरस्वती भन्नु अलिक सजिलो
हुन्छ। ल एकचोटि म भन्छु है त, मैले अहिलेसम्म भनेको के गर्दैछस्?
मार पासुङ बङ्गे।
के खाँदैछस्?
मार जासुङ बङ्गे।
के पिउँदैछस्?
मारा तुसुङ बङ्गे।
के ल्याउँदैछस्?
मार पिसुङ बङ्गे।
के दिँदैछस्?
मार गिसुङ बङ्गे।
के खोज्दैछस्?
मार लामसुङ बङ्गे।
के सुकाउँदैछस्?
मार हामसुङ बङ्गे।
त्यसरी बुझ्नु पर्यो। पक्कै पनि बुझ्यो होला है।
बुझियो?
धेरै बुझियो, हैन? सोधे पनि यो जानकारीमूलक हाम्रो बायुङ राई भाषा सिकाउनु भएकोमा र मैले सिक्न खोजे अनुसार तपाईले सिकाउनु भयो है। वाआ, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
अझै पनि
हाम्रो लआलाई धेरै धेरै आन्दा मोखोला। आन्दा मोखोला चाहिँ हाम्रो बायुङ भाषामा धन्यवाद भनेको हो, त्यो पनि सिकिराखौँ। अनि सिवा भनेको नि सिवा चन्चो भन्छ, ढोग गर्नुलाई सिवा भनेर पनि हाम्रो सिवा भनेको चाहिँ नमस्कार, सिवा चन्चो ढोग गर्नु भन्छ, हैन? सिवा भनेको ढोग अथवा नमस्कार, अनि आन्दा मोखोला भनेको धन्यवाद भनेर भन्छौँ हामीले।
हस्, आन्दा मोखोला।
यति कुरा पनि।
वाआ, सिवा।
हस्, अहिलेसम्म हामीले बायुङ राई भाषाको सिकाइ सम्बन्धी यो नयाँ श्रृङ्खला यहाँहरूमाझ प्रस्तुत गर्यौँ।
हस् है त, अहिलेको लागि।
हाम्रो यो भाषा सिकाइ सम्बन्धी कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? कृपया हेरिदिनु भएपछि तपाईको मनमा लागेको सल्लाह, सुझाव तथा प्रतिक्रिया प्रदान गर्नुहोला। यति भन्दै हामी प्रस्तोता म किशोर बायुङ राई,
म डिबी बायुङ राई
यहाँहरूमाझ बिदा हुन्छौँ। हस्त, धन्यवाद।
धन्यवाद। आन्दा मोखोला।